स्कटल्यान्डमा जारी त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको तेस्रो खेलमा नेपालले घरेलु टोलीलाई हराएको छ। हिजो भएको खेलमा नेपालले स्कटल्यान्डलाई 2 विकेटले हराएको हो। स्कटल्यान्डले दिएको 98 रनको लक्ष्य नेपालले 19.5 ओभरमा 8 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 30 रन बनाउनु भएको थियो। स्कटल्यान्डका माइकल लिस्क र सफियान शरीफले समान 2-2 विकेट हात पार्नु भएको थियो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको स्कटल्यान्ड 19 ओभर 4 बलमा 97 रनमा अल आउट भएको थियो। स्कटल्यान्डका लागि माइकल लिस्कले 44 रन बनाएका थिए। नेपालका लागि सन्दीप लामिछानेले 4 तथा करण केसी र दिपेन्द्र सिंह एरीले समान 2-2 विकेट हात पारेका थिए। प्रतियोगितामा नेपालको यो पहिलो जित रहेको छ। जितसँगै नेपाल अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। नेपाल नेदरल्यान्ड्स र स्कटल्यान्ड तिनै टोलीको समान 2-2 अङ्क रहेको छ। स्कटल्यान्ड शीर्ष स्थानमा रहँदा नेदरल्यान्ड्स पुछारमा रहेको छ। यसअघि अस्ति सोमबार भएको दोस्रो खेलमा नेपाल नेदरल्यान्डसँग तेस्रो सुपर ओभरमा पराजित भएको थियो भने पहिलो खेलमा स्कटल्यान्डले नेदरल्यान्डलाई 39 रनले पराजित गरेको थियो। नेपालले आफ्नो तेस्रो खेल भोलि नेदरल्यान्डसँग र चौथो तथा अन्तिम खेल पर्सि शुक्रबार घरेलु टोलीसँग खेल्ने भएको छ। तीन टोलीले डबल राउन्ड रोबिनमा एक अर्कासँग प्रतिस्पर्धा गरेपछि सर्वाधिक अङ्क हुने टोली श्रृङ्खलाको विजेता बन्ने भएको छ। करण केसी नेपालको तर्फबाट टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 100 विकेट पूरा गर्ने दोस्रो खेलाडी बन्नु भएको छ। गैराती स्कटल्यान्डसँग भएको खेलमा 2 विकेट लिएसँगै उहाँले यो आँकडा पूरा गर्नुभएको छ। 33 वर्षीय करणले 80औं खेलमा 100 विकेट पूरा गर्नुभएको हो। यसअघि टी20मा 100 भन्दा धेरै विकेट लिने नेपाली खेलाडी सन्दीप लामिछाने रहनु भएको थियो। उहाँले नेपालबाट 58औंमा 111 विकेट लिइसक्नु भएको छ। त्रिदेशीय टी20 क्रिकेट श्रृङ्खलाको आफ्नो दोस्रो खेलमा नेपालले घरेलु टोली स्कटल्यान्डलाई 2 विकेटले हराएको हो।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।